नमस्कार, बी न्युजमा स्वागत छ। म राधा पोखरेल। न्युज सुरु गरौँ मुख्य मुख्य शीर्षकहरूबाट। गुल्मीमा नुहाउने क्रममा डुबेर दुई बालकको मृत्यु, शवको पोस्टमार्टम भोलि गरिने। आगोलागीले रेसुङ्गा गौशालाका गाई सङ्कटमा, गाई बचाउन गाउँलेद्वारा घाँस सङ्कलन। पूर्ण खोप दिवसको अवसरमा गुल्मी दरबारमा 14 जना स्वास्थ्य कर्मी सम्मानित, 2 जना महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई पनि सम्मान। र नेपालमा थप 517 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 4 संक्रमितको मृत्यु।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
गुल्मीमा नुहाउने क्रममा डुबेर दुईजना बालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। जिल्लाको मदानी गाउँपालिका 3 शीर्षेनीमा दुई बालकको खोलामा डुबेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब परीक्षक डीएसपी पुरुषोत्तम प्रसाद पाण्डेले जानकारी दिनुभयो। मृत्यु हुनेहरूमा मदानी गाउँपालिका 1 अग्लुङका 5 वर्षका सुमन विक र प्यौठान गौमुखी गाउँपालिका 5 खोङका 8 वर्षका गोविन्द विकको ज्यान गएको पाण्डेले बताउनुभयो। बिहान 11:30 बजे स्थानीय पनाहा खोलाको दहमा नुहाउने क्रममा डुबेर ज्यान गएको हो। पनाहा खोलाको ढाँडको रह भन्ने स्थानमा नुहाउने क्रममा एक्कासी पानीमा डुबी बेहोस अवस्थामा आफन्तले फेला पारी उपचारको लागि प्राथमिक स्वास्थ्य केन्द्र पुर्कोट दह गुल्मीमा लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। शवको पोस्टमार्टम भोलि गरिने डीएसपी पाण्डेले जानकारी दिनुभयो। धमाधम ठूला जंगलहरूमा आगलागी हुन थालेपछि गुल्मेलीहरू त्रसित बनेका छन्।
आगोलागीले कैयौं वन्यजन्तु, बहुमूल्य जडीबुटी र रुख बिरुवाहरू नष्ट भएका छन्। त्यो सँगै रेसुङ्गा क्षेत्रमा करिब एक हप्ता आगोलागी भएका कारण गौशालाका गाईहरू समस्यामा परेका छन्। गाईलाई खुवाउने घाँस छैन भने डढेलोले चरनको विकल्प पनि छैन, जसका कारण स्थानीयले घाँस सङ्कलन गरिरहेका छन्। 2041 सालदेखि रेसुङ्गा क्षेत्रमा गौशाला सञ्चालन गरिएको छ। योगी नरहरिनाथले यज्ञ गरेर 36वटा गाईबाट गौशाला सुरु गरेका थिए। अहिले गौशालामा 125 गाई रहेको रेसुङ्गा संरक्षण समिति अध्यक्ष सुरेश चन्द्र भूषालले जानकारी दिनुभयो। वर्षेनी साउनी क्षेत्रबाट आगोलागी हुने भएकाले घाँसको सङ्कट मात्रै नभएर गाईहरू नै जोखिममा पर्ने गरेका छन्। भूषालले अहिले तत्काल आगोको थप जोखिम नभए पनि घाँस सबै नष्ट भएकाले मानवीय समवेदना देखाउन सबैलाई आग्रह गर्नुभयो। आगोलागीसँगै गौशालाको गाईहरूको बेजोग अवस्था देखेपछि रेसुङ्गा नगरपालिकाका 14 को कालिका युवा क्लब, जागृति सामुदायिक वन, गौशाला संरक्षण उपसमिति रातामाटा लगायत स्थानीयको पहलमा घाँस सङ्कलन गरेर गौशालामा बुझाएको कालिका युवा क्लबका अध्यक्ष दुर्गा प्रसाद गौतमले बताउनुभयो। उनीहरूले तत्काल 4 ट्र्याक्टर घाँस र 20 किलो नुन प्रदान गरेका थिए।
पूर्ण खोप दिवसको अवसरमा गुल्मीको गुल्मी दरबार गाउँपालिकाका 14 जना स्वास्थ्य कर्मीहरू सम्मानित भएका छन्।
गाउँपालिकामा रहेका 7वटै वडामा रहेका प्रत्येक स्वास्थ्य संस्थाहरूबाट प्रत्येक महिना सञ्चालन हुने विभिन्न खोप केन्द्रहरूमा खटिएर गाउँपालिकालाई पूर्ण खोपको सुनिश्चितता गाउँपालिका बनाउँदै पूर्ण खोप दिगोपनको लागि योगदान गर्ने स्वास्थ्य कर्मीलाई प्रशासन पत्रबाट सम्मानित गरिएको हो। 2072 सालको चैत्र 30 गते गुल्मी जिल्लालाई पूर्ण खोप जिल्ला घोषणा गरेसँगै प्रत्येक वर्षको चैत्र 30 गते गुल्मी जिल्लाभर पूर्ण खोप दिवस मनाउँदै आइएको छ। गाउँपालिकामा रहेका प्रत्येक स्वास्थ्य संस्थाहरूबाट दुई दुई जना गरी 14 जना स्वास्थ्य कर्मीलाई सम्मानित गरिएको हो। साथै कार्यक्रममा उपस्थित 2 जना महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई पनि सम्मानित गरिएको थियो। कार्यक्रममा बोल्दै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले गुल्मी दरबार गाउँपालिकाको सेवा प्रवाहलाई पारदर्शी, उत्तरदायी र जवाफदेही बनाउँदै सुखी र समृद्ध गाउँपालिका बनाउने लक्ष्य अनुरूप स्वास्थ्य क्षेत्रमा भए गरेका नवीनतम कामहरू अत्यन्तै प्रशंसनीय भएको भन्दै यसको लागि सम्पूर्ण स्वास्थ्यकर्मीलाई धन्यवाद व्यक्त गरेको थियो। गाउँपालिकाको सभा हलमा सम्पन्न कार्यक्रममा प्रत्येक स्वास्थ्य संस्थाहरूले गाउँपालिकाका भित्रका सम्पूर्ण घरधुरी सर्वेक्षण गरी कुनै पनि वडा कार्यालयहरूबाट प्रमाणित गरी पेश गरिएको थियो। कार्यक्रमको सहजीकरण गर्दै स्वास्थ्य अधिकृत नारायण प्रसाद अर्यालले पूर्ण खोप दिवसको महत्व, उद्देश्य, चुनौती, भावी योजनाहरू लगायत प्रस्तुत गरेका थिए।
बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस् मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एकपटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य। सम्पर्क 079520952, 9857061752 र 9847114746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी। गुल्मीको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 5 अमर अर्बा थोक राणा टोला निवासी लेखबहादुर राणाको उपचारमा थप आर्थिक सहयोग जुटेको छ।
होमबहादुर राणाको छोरा लेखबहादुर राणाको आर्थिक अभावका कारण उपचारमा कठिनाई भएको समाचार विभिन्न सञ्चार माध्यममा प्रसारण भएपछि थप आर्थिक सहयोग प्राप्त भएको छ। गुल्मी दरबार गाउँपालिका चारपाला निवासी हाल रूपन्देहीवासीहरूको संयुक्त संस्था गुल्मी चारपाला रूपन्देही सम्पर्क समाजबाट 10,000, मानबहादुर सौमैबाट 5,000, शम्भु दजुबाट 4,000 परिवारलाई हस्तान्तरण भएको छ। हालसम्म नगद 1,30,700 प्राप्त भएको परिवारले बताएको छ। राणाको कलेजोमा समस्या आई लुम्बिनी नर्सिङ होम बुटवलमा आइसियुमा उपचार भएको थियो। राणाकी बुहारी पद्मा राणा तथा राणा परिवारले सहयोगबाट उपचारमा नगद सहयोग भएकोमा खुसी व्यक्त गर्दै सम्पूर्णलाई धन्यवाद समेत दिनुभएको छ। अहिले बिरामी लेखबहादुर राणाको स्वास्थ्यमा क्रमिक सुधार आइरहेको छ। उहाँ अस्पतालबाट डिस्चार्ज भई घर फर्किएको परिवारले बताएको छ।
पछिल्लो 24 घण्टामा नेपालमा थप 517 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
पछिल्लो 24 घण्टामा 5203 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा संक्रमितको कुल संख्या 2,80,984 पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 153 जना निको भएर घर फर्किएका छन्। यसैगरी क्वारेन्टाइनमा रहनेहरूको संख्या 85 रहेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 4 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3058 पुगेको छ।
हामी न्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। गुल्मीमा नुहाउने क्रममा डुबेर दुई बालकको मृत्यु, शवको पोस्टमार्टम भोलि गरिने। आगोलागीले रेसुङ्गा गौशालाका गाई सङ्कटमा, गाई बचाउन गाउँलेद्वारा घाँस सङ्कलन। पूर्ण खोप दिवसको अवसरमा गुल्मी दरबारमा 14 जना स्वास्थ्य कर्मी सम्मानित, 2 जना महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई पनि सम्मान। र नेपालमा थप 517 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 4 संक्रमितको मृत्यु।
हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।